खरिदारको प्रथम पत्रको नतिजा प्रकाशित भइसकेको छ। हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो होला। पास हुनुहुने सबैलाई बधाई छ र असफल हुनेहरूले फेरि पनि रिस्टार्ट गर्नुहुन अनुरोध गरे। आज भने हामी यो प्रथम पत्र पास हुनुभयो, अब लिखित कसरी तयारी गर्ने, छोटो समय अवधिमा लिखित कसरी पास गर्न सकिन्छ, लिखितमा के के पढ्नुपर्छ, कुन किताब पढ्ने, रुटिन कस्तो बनाएर पढ्ने जस्ता विषयमा हामी छलफल गर्ने नै छौँ। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोमा अन्तिमसम्म रहनुहोला। ढिला नगरी अब हामी सुरु गर्छौँ खरिदारको लिखित कसरी पास गर्ने। यो खरिदार मात्रै होइन है, सबै खरिदार, सुब्बा, अधिकृत वा अन्य प्रदेशका चौथो पाँचौँ लगायतका सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरू चाहिँ कसरी उत्तीर्ण गर्न सकिन्छ हामीले लिखितलाई फोकस गरेका छौँ। यदि प्रथम पत्र कसरी पास गर्ने, अहिले प्रथम पत्र पास हुनुभयो ठिक छ, अब हामीले यो भिडियो हेर्नु होला। यदि तपाईँ प्रथम पत्र पास हुनु भएन भने पनि कृपया मैले योभन्दा अगाडि नै हालिसकेको छु प्रथम पत्र कसरी पास गर्न सकिन्छ भनेर, त्यो भिडियो हेर्नुहोला। यो मलाई लागेको विषय हो, यसरी चाहिँ पढ्नुपर्छ है भन्ने मैले यो हजुरलाई सुझाव मात्र दिएको हो। यसलाई चाहिँ पूर्ण रूपमा तपाईँले पालना गर्नुपर्छ भन्ने छैन, सबैको आफ्नो तरिका हुन्छ। यो हेर्नुहोस् र आफूलाई जुन तरिका ठिक लाग्छ त्यही अपनाएर पढ्नुहोला। मैले यही चाहिँ पढ्नु, यसरी नै पढ्नु चाहिँ भन्दिनँ, आफूलाई जुन ठिक लाग्छ, जसरी तपाईँहरू सबै विषयलाई समेट्न सक्नुहुन्छ, कसरी कभर गर्न सक्नुहुन्छ त्यो आफैले गर्ने हो। त्यसैले अरूले दिएको सुझावलाई मनन गर्दै आफ्नो तरिकाले पढ्नुहोला। मेरो यो हजुरहरूलाई सुझाव। हामी हेरौँ ल खरिदारको लिखित कसरी तयारी गर्ने कुरा छ। पहिलो कुरा हेर्नुहोस्, हामीले पाठ्यक्रम बुझ्ने, एकदम हामीलाई चाहिने भनेकै पाठ्यक्रम हामीले बुझ्नै पर्छ, पाठ्यक्रम पढ्नै पर्छ। पाठ्यक्रमभित्रै रहेर हामीले विभिन्न टपिकहरू त्यो भित्रका जानकारी लिनुपर्ने हुन्छ। खरिदार पदको लागि लोकसेवा आयोगले तोकेको पाठ्यक्रम अनुसार तयारी गर्नु अत्यन्त जरुरी छ। एकदमै लोकसेवा आयोगले तोकेको छ पाठ्यक्रम, त्यही पाठ्यक्रममा आधारित भएर विभिन्न किताबहरू आएका छन् बजारमा, वा हामी आफैले स्रोत सामग्री खोजेर जुटाएर पनि पढ्न सक्छौँ। अहिले भने कुन कुन किताबहरू छन् त, कुन किताब पढ्ने, मलाई चाहिँ यो किताबहरू ठिक लाग्छ है, कुन कुन छन् त्यो पनि भनेको छु। हजुरले त्यहाँ गएर बजारमा हेर्न सक्नुहुन्छ। जस्तै मैले भने कुलचन्द्र पराजुली, द्वितीय तृतीय पत्र दुवै एउटैमा छ है कुलचन्द्र पराजुलीको। त्यो तपाईँले एकदम परिभाषादेखि सबै डिटेल्समा पढ्न चाहनुहुन्छ भने कुलचन्द्र पराजुलीको लिनुहोला। र दोस्रो भनेको नमुना प्रश्नोत्तर फर्मेटमा, यो चाहिँ एकदमै नमुना प्रश्नोत्तर फर्मेटमा मात्रै छ। जस्तै कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापनको महत्त्व भन्नुहोस् भनेपछि ट्याक्कै त्यही अनुसार कार्यालय यो र व्यवस्थापनको महत्त्व भनेर पोइन्ट वाइज यो ठ्याक्कै नमुना प्रश्नोत्तर फर्मेटमा दिएको छ। यो देवराज लुइटेल र टोकराज पाण्डे सरको संयुक्त रूपमा लेखिएको। यो कुलचन्द्र पराजुलीको चाहिँ एकदम त्यो डिस्क्राइब गर्दै गर्दै होइन, सबै कुरालाई डिस्क्राइब गर्दै दिएको छ। अनि अन्य बुकहरू पनि छन् है। म चाहिँ यो 1 र 2 लाई अलिकति हजुरहरूले फोकस गर्नु होला, 1 र 2 मध्ये एउटा चुज गर्नु होला, वा हजुरहरूलाई आफ्नो चोइस हुन्छ होइन, अन्य पनि मन पर्न सक्छ। जस्तै आरपी जोशीको पनि छ, कसैलाई आरपी जोशीको बुक सहज लाग्छ किनभने अलिकति एकदमै सहज रूपमा प्रस्तुत गरिएको हुन्छ नि होइन। आरपी जोशीको सबै विस्तृतमा तर एकदमै सहज सरल भाषामा प्रस्तुत गरेको हुन्छ आरपी जोशीको। हेमराज तामाङको भयो, हेमराज तामाङको पनि हामी धेरै जसोले मन पराउँछौँ। त्यसैले आफूलाई जुन राइटरको इच्छा लाग्छ त्यही लिनु होला। मैले गरेको सजेस्ट चाहिँ 1 वा 2 भने वा तपाईँहरू 3 मा पनि जान सक्नुहुन्छ, मैले सजेस्ट गरेको मात्रै है। यो खरिदारको लिखित कसरी तयार गर्ने, फेरि किताब र अध्ययन सामग्री अहिले त भने त हामी त्यही पाठ्य लोकसेवा आयोगले तोकेको पाठ्यक्रममै आधारित भएर हामीले पढ्ने हो र त्यही पाठ्यक्रमभित्रलाई पाठ्यक्रमको टपिक्सलाई अझै मजबुत बनाउनको लागि हामीले अन्य एक्स्ट्रा पनि पढ्नुपर्ने हुन्छ है, अन्य बाहिरी कुरा पनि ल्याउनु पर्ने हुन्छ है भन्नको लागि मैले राखेको के के चाहिँ अन्य पढ्नुपर्छ भने दैनिक समाचार पत्र, गोरखापत्र विशेष गरी कान्तिपुर, नागरिक होइन, यीहरू पढ्नुभयो भने हजुरहरूलाई पक्कै पनि सहज हुन्छ। यिनीहरूमा प्रस्तुत गरेका हुन्छन्।
कसरी लेखिन्छ, क्वेसनका फर्मेटहरू हुन्छन्, त्यहाँ दिएको हुन्छ, हामीलाई पक्कै पनि सहज हुनेछ। दोस्रो, नेपालको संविधान। नेपालको संविधान पनि हामीले छुट्याउनै हुन्न, किनभने नेपालको संविधान हरेक प्रश्नलाई मजबुत बनाउन, अरूभन्दा फरक बनाउन, आकर्षक बनाउन र हाम्रो मार्कलाई अझ बढी ल्याउनको लागि नेपालको संविधानले पक्कै पनि सहयोग गर्नेछ। सौर योजना भयो, तथ्याङ्कहरू लेख्दाखेरि आर्थिक सर्वेक्षणहरू भयो, दिगो विकासका लक्ष्यहरू भए, राष्ट्रिय जनगणना भए, यी विषयहरू अध्ययन गर्नुहोला र लिखितमा हरेक प्रश्न लेख्दाखेरि यी विषयहरूलाई कहीँ न कतै जोड्ने प्रयास अवश्य गर्नुहोला। खरिदार यो तयारी गर्ने तरिका, अब हामीसँग स्रोत सामग्री भयो, के के पढ्ने कुरा जानकारी भयो, अब कसरी पढ्ने पनि त चाहियो त। बुक मात्रै समातेर ल्याएर, बुक मात्रै थन्काएर लाइब्रेरी बनाएर मात्रै त हुन्न होला, त्यसरी त हामी पास हुन्न होला। अब पढ्नु पनि पर्यो नि होइन, अब पढ्ने कसरी त, योजना बनाउनु पर्यो नि होइन। मेरो योजना है यो चाहिँ, र तपाईँहरूलाई पनि सजेस्ट गरेको योजना हो। तपाईँले यसमा परिमार्जन गर्न सक्नुहुन्छ वा फरक तरिकाले पनि पढ्न सक्नुहुन्छ। यही पढेर मात्रै पास हुने भन्ने चाहिँ हुन्न है, यसले चाहिँ सहयोग चाहिँ गर्छ है भन्नको लागि मात्रै हो। हेर्नुहोस्, दैनिक योजना बनाउने, दैनिक योजना बनाउनुहोस् न, हरेक दिन फुर्सद छ भने 4-5 घन्टा त नियमित हामी पढ्न सक्छौँ त होइन। अब कलेज जानुहुन्छ, अन्य अन्य काम पनि गर्नुहुन्छ भने जेनरली 2 दिन 3 घन्टा चाहिँ पढ्नुहोस्, नभए सक्नुहुन्छ भने दैनिक 4-5 घन्टा नियमित पढ्ने बानी बसाल्नुहोस्। नोट बनाउने, म त नोट नबनाउनु पनि भन्छु, त कतिको नोट बनाउने इच्छा हुन्छ नि। सबैभन्दा ठुलो नोट त किताब हो, र त्यो मध्येमा पनि तपाईँले धेरैवटा किताबहरू ल्याउने र एउटा म छुट्टै नोटबुक बनाउँछु भन्नुहुन्छ भने एकदम नोट बनाउनुहोस्। तर यहाँ मैले नोटको मतलब त्यो समेट्नु भनेको छुइनँ, त्यसरी पनि सक्नुहुन्छ। र यहाँ अर्को नोट भनेको के हो भने किताबहरू मध्येबाट मुख्य बुँदाहरू, त्यहाँ मितिहरू, तथ्य, परिभाषा आदि छुट्टै नोटबुकमा पनि लेख्न सक्नुहुन्छ होइन। अर्को टेस्ट एन्ड मोडल क्वेसनको कुरा गरेँ भन्नाले पुराना प्रश्नपत्रहरू हल गर्ने। हामीले देखिबसेका हुन्छौँ लोकसेवाका कतिपय प्रश्नहरू दोहोरिएका छन् र दोहोरिने पनि छन्, त्यसैले यो पुराना प्रश्नपत्रहरू हल गर्नु। त्योबाट हजुरहरूलाई के के चाहिँ पढ्नुपर्छ, कस्ता प्रश्न चाहिँ आउने रहेछन् है भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ र तपाईँको यो लेखन शैलीमा पनि पक्कै सुधार आउनेछ, लेख्नलाई पनि तपाईँलाई सहज हुनेछ। हरेक सातामा एकपटक लिखित परीक्षा दिने, एकदम सक्नुहुन्छ भने, if possible छ भने कोचिङ सेन्टरमा गएर विद्यार्थीहरूमाझ रहेर, साथीहरूमाझ रहेर परीक्षा दिनुहोस् र त्यहाँबाट फिडब्याक लिनुहोस्। तपाईँले कति चाहिँ गर्नुभयो त, कति सल्भ गर्न सक्नुभयो, तपाईँ खासमा कमी कमजोरी चाहिँ कहाँ रहेछ है, कहाँ चाहिँ सुधार्नु पर्ने रहेछ है, तपाईँले कति मार्क ल्याउनु भयो 100मा, पास त 40 हो। अहिले त झन् प्रथम पत्रको मार्क नजोडिने भएकोले लिखितमा त हामीले राम्रै गर्नुपर्नेछ, लिखित राम्रै गर्यो भने पक्कै नाम आउँछ। त्यसलाई अब मार्क त बढाउनु छ, त्यसैले जान सक्नुहुन्छ नि कोचिङ सेन्टर, होइन अनलाइन गरिराख्नु भने म घरबाट दिन्छु भनेपछि ठिक छ, टाइमर लाउनु। घरमा गर्नुहुन्छ भने त हरेक साता होइन हरेक दिन एउटा प्रश्नको दिनुहोस् न टाइमिङ लाएर होइन, एकदम सहज हुन्छ। र समूहमा छलफल, साथीहरू र ट्युसनमा समूहमा छलफल गर्दा गहिरो बुझाइ हुन्छ नि, एकदमै त्यो चाहिँ लङ टाइमसम्म याद रहन्छ। सकिन्छ एक्लै बसेर पढ्नु र छलफल गर्दा मात्रै हो कि छलफल गर्दा चाहिँ साथीहरूलाई बोलाउने कहिलेकाहीँ सधैँ पनि परेन, र ट्युसनहरूमा जाँदा त छलफल भइ नै हाल्छ र कहिलेकाहीँ साथीहरूलाई बोलाएर पनि हामीले छलफल गर्न सक्छौँ। सबभन्दा कमजोर पक्ष चाहिँ हो क्या, हामी पढ्न त पढ्छौँ, सबै पढ्छौँ र जुन गाह्रो लाग्छ नि हामी त्यही चाहिँ छोडिदिन्छौँ, गाह्रो विषय छोडिदिन्छौँ अनि परीक्षामा त्यही आउँछ, त्यही आउँछ, हामी त्यो छोड्छौँ र असफल हुन्छौँ। त्यही एउटा प्रश्न कारण। त्यसैले कुनै पनि टपिक नछोड्ने, लोकसेवा आयोगले तोकेको पाठ्यक्रमका जुन विषयहरू गाह्रो लाग्छ त्यो पहिचान गर्ने र त्यसको बारेमा अझ धेरै पढ्ने। सब अलिक सजिलो लाग्यो ठिक छ त, जान्नुभएको छ त, अलिक कम समय दिनुहोस् न। जुन गाह्रो छ गाह्रो छ भन्ने साथै छोडिदिने हो त होइन, नछोड्नु, त्यसलाई अझै बढी समय दिनुहोस्। त्यो त्यसपछि सजिलो भन्दा पनि यो सजिलो हुन्छ कि बढी समय दिनुभयो भने। त्यसैले आफ्नो कमजोर पक्ष पहिचान गरेर, कसैको इङ्ग्लिस कमजोर छ, अङ्ग्रेजी कमजोर हुन्छ भने केही समय अरू छोड्नुहोस् न, अङ्ग्रेजीमा थोरै फोकस गर्नु न। यो जस्तै शाखा अधिकृततिर होइन, अङ्ग्रेजीतिरका प्रश्नहरू पनि आइबसेको हुन्छ, अङ्ग्रेजीमा थोरै समय दिनुहोस् न अरूभन्दा बढी। अङ्ग्रेजी त म छोडिदिन्छु, अरू गरेर पास हुन्छु भनेर पनि हुन्न नि। कुनै तपाईँलाई आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व मलाई गाह्रो लाग्छ, यो नि त पढ्दिनँ, अरू पढ्यो भने पास भइहाल्छ नि, अब परीक्षामा त्यही आइदिएला। त्यसैले कमजोर पक्षबाट, कमजोर उयोबाट टाढा भाग्ने होइन, त्यसलाई अझ बढी समय दिनुहोस्। अब हामीले पहिलो स्टेप के थियो, के पढ्ने त होइन, पाठ्यक्रममा के के पढ्नुपर्छ भन्ने कुरा गऱ्यौँ, कुन कुन किताब पढ्नुपर्छ भन्ने कुरा गऱ्यौँ। अब हामीले के के थुपार्ने, सामग्री थुपार्ने, सामग्री थुपारे विषयवस्तु थुपारिसकेपछि कसरी पढ्ने कुराको पनि हामीले जानकारी लियौँ र पढिसक्यौँ, हामीले तयारी गरिसक्यौँ। अब त परीक्षा नजिक आयो, अब परीक्षा नजिक आउँदा चाहिँ के गर्ने हेर्नु, सब प्रोसेस छ। परीक्षा नजिक आउँदा के गर्ने भने त पुराना प्रश्नहरूको विश्लेषण गर्ने। भन्नाले अगाडि हामीले त के भन्यो भने अगाडिको स्टेपमा पुराना प्रश्नहरूको हल गर्ने, समाधान गर्ने, समाधान गऱ्यौँ, ठिक छ। परीक्षा नजिक आउँदा चाहिँ यसो हेरौँ न, पुराना प्रश्नहरू चाहिँ कस्तो आइदो रहेछ, विश्लेषण गर्ने कि। अब त्यही तरिकामा अलिकति तोडमोड घुमाएर त आउने हो नि प्रश्न होइन, त्यही भित्र रहेर त आउने हो, जे भयो भने त्यही हाम्रो पाठ्यक्रमभित्र भएर त आउने हो नि होइन। अब त्यो परीक्षाको नजिक आउँदा चाहिँ धेरै पढ्ने, राति पनि नसुत्ने, दिउँसो साथीभाइसँग नभेट्ने, ढोका बन्द गर्ने, अरू बेला सुतेको सुते गर्ने, अनि परीक्षाको नजिक आउँदा चाहिँ पढेको छ पढेको छ पढेको छ, त्यसपछि उसले सारा संसार भुल्छ कि त्यति बेला। अनि इक्जाममा गएर त यो पनि पढेको जस्तो लाग्छ तर आउँदैन, ए यो पनि मैले त पढेको तर आउँदैन। त्यस्तो नगर्नुहोस् है। इक्जामको समयमा यहाँ त्यस्तो पोइन्टमा मनोबल उच्च राख्ने, निन्द्रा र स्वास्थ्यको ख्याल गर्नु पऱ्यो कि। अब पढेको छ पढेको छ, ज्वरो आउँछ इक्जामको बेला, इक्जामै एटेन्ड गर्न पाइन्न। त्यसैले एकदम सुरुदेखि नै हामीले एउटै रफ्तारमा गइराख्नु। बरु म त भन्छु इक्जामको समयमा अलिक थोरै पढ्नुहोस् अरू बेलाको भन्दा, स्वास्थ्यमा ख्याल गर्नुहोस्, सुत्नुहोस्, मनोबल उच्च राख्नुहोस्, पढेका कुराहरूलाई रिभिजन मात्रै गर्ने हो कि इक्जामको बेला, नयाँ त नपढ्ने। कुनै कुनै पढ्नु नै पर्ने छ, छुट्याउनु नै भएको छ भने त्यो नयाँ पढ्नुहोस्, तर सबै नयाँ पढ्नेतिर नलाग्नुहोस् है। यो मेरो सुझाव। ल, भिडियो अन्तिम समय हेर्नुभयो त्यसको लागि धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला है, साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो लोकसेवासँग सम्बन्धित भिडियोको लागि हामीसँग जोडिनै पर्ने हुन्छ, जोडिनुहोस् भन्दै मैले यति कुरा भने पक्कै पनि सहयोग हुनेछ, खरिदार मात्र होइन अन्य प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्नेहरूलाई पनि भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। चाँडै फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्कार।